जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितको बिचल्ली, सुत्केरी र गर्भवती गरी 4000को बास बारीमै। नेपालमा 51% जनसंख्या मात्र सुरक्षित सरसफाई सेवाको पहुँचमा रहेको तथ्याङ्क। नागरिकको जीवनलाई स्वस्थकर बनाउन राज्यले थप पहल गर्नुपर्ने। युएईमा हुने जलवायु परिवर्तन सम्मेलनमा प्रधानमन्त्री दाहाल नेतृत्वको टोलीले सहभागिता जनाउँदै जलवायु कोष मार्फत क्षतिपूर्ति लबिङ गर्ने एजेन्डा। अर्जेन्टिनाको राष्ट्रपतिमा हावियर मिलेई निर्वाचित। र इन्डियालाई हराउँदै अस्ट्रेलिया एक दिवसीय विश्वकप क्रिकेटको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
जाजरकोट नलगाट नगरपालिका 7 दल्लीकी एक महिने सुत्केरी राधिका कुसारीको 16 दिनदेखि बारीमै बास छ। बारेकोट 1 रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले क्षतिग्रस्त घरमा बस्न नमिल्ने भएपछि उनी बारीमै त्रिपाल टाँगेर परिवारसँगै बस्दै आएकी हुन्, जसका कारण उनको स्वास्थ्यमा विभिन्न समस्या देखिन थालेका छन्। भेरी नगरपालिका 4 खलङ्गामा रहेको एक विद्यालयको त्रिपालमा 19 दिनकी सुत्केरी विमला तिरुवा बसिरहेकी छन्। दिन जसो तसो घामको सहारामा कटे पनि रात कटाउन मुस्किल परेको उनले बताइन्। भाडामा बस्दै आएको घर भूकम्पमा भत्किएर बस्न नमिल्ने भएपछि उनको परिवार पालमा बस्न थालेको हो। स्वास्थ्य सेवा कार्यालय जाजरकोटकी प्रमुख डाक्टर प्रतीक्षा भारतीका अनुसार भूकम्पबाट बढी प्रभावित जाजरकोटमा बारेकोट र कुशी गाउँपालिका, नलगाट र भेरी नगरपालिकामा 5 वर्ष मुनिका 10,560 बालबालिका प्रभावित छन्। यस्तै 1360 जना गर्भवती भूकम्पबाट प्रभावित भएका छन् भने 900 सुत्केरी छन्। रुकुम पश्चिममा 5 वर्ष मुनिका बालबालिका 5,567 जना प्रभावित भएको स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिमले जनाएको छ। गर्भवती 1068 जना, सुत्केरी 739 जना भूकम्पका कारण प्रभावित भएको कार्यालयका सूचना अधिकारी कालीबहादुर वलीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विश्व शौचालय दिवस हिजो विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। परिवर्तनको गति बढाउँदै भन्ने नारा सहित नेपालमा पनि विश्व शौचालय दिवस सरकारवाला निकायले मनाएका हुन्। सन् 2030 सम्म दिगो विकासको लक्ष्य हासिल गर्ने कार्यक्रम अन्तर्गत छैठौं लक्ष्यमा खानेपानी र सरसफाईलाई राखिएको छ। नेपालमा 51% जनसंख्या मात्र सुरक्षित सरसफाई सेवा उपयोगको पहुँचमा रहेको तथ्याङ्क छ। विक्रमसम्म 2076 सालमा नेपाललाई खुला दिशामुक्त र पूर्ण सरसफाईमा अग्रसर राष्ट्र घोषणा गरिए पनि नागरिकका लागि पर्याप्त शौचालयको व्यवस्था हुन सकेको छैन। देश खुला दिशामुक्त घोषणा भए पनि शौचालयको प्रभावकारी प्रयोग हुन सकेको छैन। कतिपय शौचालय अव्यवस्थित र प्रयोगविहीन भएका छन् भने कतिपय नागरिकले सामान्य सरसफाईका निम्ति शौचालय प्रयोग गर्न सकेका छैनन्। चर्पीको प्रयोग नहुँदा र सरसफाईको कमीका कारण झाडा पखाला, हैजा तथा विभिन्न सरुवा रोग फैलने गरेका छन्। विशेष गरी मध्य प्रदेशमा अझै पनि खुलामा शौच गर्ने समस्याको व्यवस्थापन नै चुनौतीपूर्ण रहेको सम्बद्ध निकायको भनाइ छ। सप्तरीको छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरीले विपन्न समुदायलाई चर्पी निर्माण र व्यवस्थापनमा समस्या देखिएको बताए। उनले भने,
अहिले पनि 30% भन्दा बढी चाहिँ नागरिकहरू चाहिँ खुला दिशा पिसाबमा चाहिँ शौच गर्ने वातावरण छ र जो दुःखद छ। हामीले हाम्रै स्थानीय तहहरूमा घोषणा चाहिँ यसलाई पूर्ण रूपमा गरिए तापनि अहिले पनि चाहिँ व्यवहारमा एकदमै फितलोपना छ। खास गरी गरिब र विपन्नहरूको बस्तीहरूमा, त्यसपछि तपाईँको दलितहरूको बस्तीहरूमा चाहिँ त्यहाँ चाहिँ र खास गरी आर्थिक र सामाजिक रूपमा पछि पारिएका, पछि रहेका चाहिँ वर्ग र समुदायहरूको टोल बस्तीहरूमा चाहिँ यसको समस्या व्याप्त छ। उनीहरूलाई हामीले एउटा चाहिँ भनेर मात्र नभइकन तिनीहरूलाई चाहिँ स्रोत साधनसम्म उपलब्ध गराइदिएर बनाइदिएर गयो भने अलिकति सहज हुँदो रहेछ। उहाँहरूलाई भन्दा, व्यवहारिक रूपमा भन्दा पनि उनीहरूको जनचेतना, उहाँहरूको चेतना स्तरले पनि यसमा के होला कसो होला भन्ने कुरा गरेर चाहिँ यसलाई चाहिँ मिथ्याका रूपमा लिएर, सामान्य रूपमा लिएर चाहिँ गइरहेको।
खुला शौच गर्नुपर्ने बाध्यता हटाउन निश्चित समुदाय र वर्गका निम्ति विशेष व्यवस्था गर्नुपर्ने छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष चौधरीको भनाइ छ। स्थानीय तहमा शौचालय प्रयोगबारे चेतना बढाउन र उनीहरूलाई त्यसको पहुँच दिलाउन सबै पक्षसँग सहकार्य गर्न तयार रहेको उनले बताए।
दलित र विपन्न बस्तीहरूमा उनीहरूलाई एक छाक खान पनि अप्ठ्यारो भएको अवस्थामा र तिनीहरूको संख्या मध्य प्रदेशमा अत्याधिक भएको कारणले गर्दा तिनीहरूको हाम्रै पालिकामा हेर्ने हो भने उहाँहरूको तुलनात्मक रूपमा संख्या छन् र उनीहरूलाई व्यवस्थापन गर्न हाम्रै स्रोत साधनले चाहिँ घर घर शौचालय बनाइदिने ले चाहिँ नहुने अवस्था भइदिँदा स्रोत साधनै प्रमुख रूपमा चाहिँ अन्य कारकहरू मध्ये प्रमुख कारण चाहिँ मैले स्रोत साधनैलाई जस्तो देख्छु। चाहिँ राष्ट्रिय अभियानकै रूपमा चाहिँ हरेक दृष्टिकोणले यसले चाहिँ जनचेतनाको स्तरबाट पनि र अर्को चाहिँ सामग्रीहरू र स्रोत साधनको हिसाबले पनि राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरेर मात्र यसलाई चाहिँ लाग्यो भने यो चाहिँ भने जतिको सार्थक होला जस्तो लाग्छ।
सहरी क्षेत्रमा निजी घर र आवासमा शौचालयको समस्या नभए पनि सार्वजनिक शौचालयको समस्या काठमाडौँ उपत्यका सहितका सहरहरूमा देखिएका छन्। त्यस्तै राजमार्गमा पर्याप्त शौचालयको कमी हुनुका साथै भएका शौचालय पनि दुर्गन्धित हुने र सरसफाईको सामान्य व्यवस्थापन समेत नहुने अवस्था छ। काठमाडौँका स्थानीय तहले सार्वजनिक शौचालय नभएको क्षेत्रमा पेट्रोल पम्पहरूसँग समन्वय गरी शौचालय सञ्चालन गरेको पाइन्छ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीले निजी क्षेत्रसँग सहकार्य गर्दै शौचालय सञ्चालनमा ल्याउने योजना बनाएको बताए।
सार्वजनिक स्थानहरूको अभाव पनि हामीलाई देखिएको छ धेरै ठाउँहरूमा, ताकि त्यहाँ शौचालय निर्माण गर्दाखेरि स्थानीय त्यहाँको वरिपरि टोल छिमेकले पनि अलिकति विरोध जनाउने। काठमाडौँ उपत्यकामा मेयर फोरमको एउटा समिति छ, 18 नगरपालिकाको एउटा संस्था छ। त्यो समितिले चाहिँ अहिले हामीले एकीकृत ढङ्गले व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने तर्फ पनि हामी सोचिरहेका छौँ। र हामीले आफ्नो पालिकाहरूमा पनि हामीले सार्वजनिक शौचालय निर्माण गर्नको लागि बजेट र त्यसको व्यवस्थापन चाहिँ गरिरहेका छौँ र केही ठाउँमा निर्माण पनि भइरहेको छ सबै पालिकाहरूमा। र हाम्रो चन्द्रागिरी नगरपालिकामा पनि त्यस किसिमको व्यवस्थापन भइरहेको छ। म चन्द्रागिरी नगरपालिकाको तर्फबाट राख्नु पर्दा तर पनि हामीलाई जस्तो अहिले सम्बन्धित हाइवेहरू काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाका नागढुङ्गादेखि कलङ्गीसम्मका मुख्य चोकहरू, सडक मुख्य बस स्टपहरू, त्यस्तै सार्वजनिक स्थानहरू, मन्दिरहरू, बढी जनसङ्ख्या उपस्थित हुन सक्ने बजार क्षेत्रहरू, त्यस्तो ठाउँहरूमा चाहिँ हामीले सही सँगले उपयुक्त ठाउँ प्राप्त गर्न नसकेको अवस्था पनि छ।
खानेपानी र सरसफाई सम्बन्धी राष्ट्रसंघीय एक संयन्त्रले सार्वजनिक गरेको विवरण अनुसार नेपालको 51% जनसंख्याले मात्र सुरक्षित सरसफाई सेवा उपयोग गर्न पाएका छन्। त्यस्तै नेपालका 64% जनसंख्यामा साबुन पानीले हात धुने सुविधा उपलब्ध छ। सरसफाईको मुख्य आवश्यकता सफा शौचालय समेत हो। राजमार्गका 50 शौचालय मध्ये 3वटा मात्रै मापदण्ड अनुसार प्रयोग गर्न लायकको भएको स्मार्ट वास सोल्युसन्स नामक संस्थाको सर्वेक्षणमा पाइएको छ। सोल्युसन्सका अध्यक्ष रामदेव शाहले शौचालयको सफाई कायम राख्न नै चुनौतीपूर्ण रहेको बताए।
यो मापदण्ड त नेपाल सरकारले विभिन्न सङ्घ संस्थाहरूले पनि कस्ता खालका हुनुपर्छ भन्ने त्यो हामी कहाँ छन्। एक्चुअली फिल्ड लेभलमा गर्दाखेरि अब त्यो कन्स्ट्रक्सन गर्दा कन्स्ट्रक्सनको समस्याले गर्दा हुन्छ, या सुपरभिजन मोनिटरिङको समस्याले हुन्छ, त्यो कुराहरू चाहिँ त्यहाँ देखिँदैन। धेरै कम मात्रामा छन्, केही कम मात्रामा टोयलेटहरूमा बिस्तारै अब यो यतातर्फ पनि सोचाइ अब मान्छेको यो आवश्यकता महसुस भएपछि यो एडभोकेसी लबिङका कुराहरू चाहिँ सुरु भएपछि यतातर्फ पनि ध्यान चाहिँ पुगिरहेको छ।
पछिल्लो जनगणनाका अनुसार नेपालका 3,33,871 घरधुरीमा अझै पनि कुनै पनि प्रकारको शौचालय बनेका छैनन्। त्यसैले सरसफाईलाई विशेष प्राथमिकता दिएर सबै नागरिकको जीवनलाई स्वस्थकर बनाउनु पर्ने दायित्व पूरा गर्न राज्यले ध्यान दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपालले संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलनको 28औं संस्करण कोप 28मा सहभागिता जनाउने भएको छ। परराष्ट्र स्रोतका अनुसार यसपटक युएईमा हुने कोप 28 नेपालका लागि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहाल आफैले नेतृत्व गरेर जान लाग्नु भएको हो। कोप 28 मङ्सिर 14 देखि 26 सम्म युएईको दुबई सहरमा हुने तय भएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको टोलीमा वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो सहितका पदाधिकारी रहनेछन्। नेपालले यसपटक जलवायु कोष मार्फत क्षतिपूर्तिका लागि लबिङ गर्ने गरी एजेन्डा प्रस्तुत गर्ने गृहकार्य गरिरहेको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटाले प्रधानमन्त्रीकै नेतृत्वमा सहभागिता जनाउने गरी सरकारले गृहकार्य गरिरहेको बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, परराष्ट्र मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र राष्ट्रिय योजना आयोगले समन्वय गरेर प्रधानमन्त्रीको भ्रमण र एजेन्डाहरूका बारेमा गृहकार्य गरिरहेका छन्। साथै जलवायु परिवर्तनका विज्ञसँग पनि सरकारी पक्षले कुराकानी गरिसकेको छ। योजना आयोगका एक पदाधिकारीका अनुसार प्रधानमन्त्री दाहालले कोप 28मा नेपालका तर्फबाट दिने सन्देशका बारेमा सबै निकाय मिलेर काम भइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सुशासनको पक्षमा लागेको देखेर भ्रष्टाचारीहरू आत्तिएको बताउनु भएको छ। रुकुम पूर्वमा आयोजित कार्यक्रममा बोल्दै दाहालले पछिल्लो समय सरकारले सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियानपछि भ्रष्टाचारीहरू छटपटिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो,
यो अहिले माओवादी केन्द्रको नेतृत्वको सरकारले, मेरो नेतृत्वमा भएको सरकारले पहिलोचोटि नेपालको इतिहासमा सुरु गरेको अभियान हो। यो अभियानबाट जाली फटाहरू, हिजोका सामन्त शोषकहरू, दलालहरू, नोकरशाहहरू निकै आत्तिएका छन्, छटपटिएका छन् र सरकारको बारेमा, गठबन्धनको बारेमा विभिन्न खालका भ्रम सिर्जना गर्ने षड्यन्त्र पनि गरेका छन्, तर तिनको केही लाग्नेवाला छैन। यो गठबन्धन पुरै 5 वर्ष जानेवाला छ र यो अभियान पनि निरन्तर अगाडि बढ्नेवाला छ।
समाजवादको आधार तयार गर्न सरकार र गठबन्धन दलहरू लागिरहेको भन्दै प्रधानमन्त्री दाहालले नागरिकता विधेयक र मिटर ब्याजीका विरुद्धमा कानून नै ल्याएर जनतालाई न्याय दिलाएको बताउनु भएको हो।
मैले सरकारको नेतृत्व गर्नु अगाडि तराई मधेसमा लाखौं गरिब किसानहरू त्यहाँका दलालहरूबाट, त्यहाँका जमिनदारहरूबाट, सामन्तहरूबाट, मिटर ब्याजीबाट निकै ठुलो पीडा र अत्याचारमा थिए र मैले सरकारको नेतृत्व गरेपछि त्यहाँका लाखौं गरिब किसानहरूको हक अधिकारको निम्ति मिटर ब्याजीहरूका विरुद्ध ऐन नै संसदबाट ऐन निर्माण गरेर अहिले ती किसानहरू मिटर ब्याजीहरूको पीडाबाट, तिनीहरूको शोषण उत्पीडनबाट मुक्त भएका छन्।
रुकुम पूर्वको विकासका लागि आफूले विशेष ध्यान दिने प्रतिबद्धता समेत प्रधानमन्त्री दाहालले जनाउनुभयो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सूर्यको उपासना गरी मनाइने पर्व छठको अन्तिम दिन आज उदाउँदो सूर्यलाई अर्घ दिएर मनाइँदैछ। हिजो रातभर जागरण बसेर आज उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो पर्व विधिपूर्वक समापन हुन्छ। सुस्वास्थ्य, समृद्धि, सन्तान सुख तथा सामाजिक विभेदको अन्त्य लगायतको कामना गर्दै छठ पूजा गर्ने प्रचलन छ। छठ पर्व मध्य प्रदेश सहितका तराईका जिल्लाहरूमा विशेष महत्त्वका साथ मनाउने गरिएको छ। पछिल्लो समय काठमाडौँ लगायत मुलुकका विभिन्न सहरमा समेत छठ पर्व मनाउन थालिएको छ।
चिनिया प्राविधिक टोलीले काठमाडौँ केरुङ रेलमार्ग अन्तर्गत नुवाकोट खण्डको सर्वे सकिएको छ। रेलमार्गको सम्भाव्यता अध्ययनका लागि 2079 पुस तेस्रो साता नेपाल आएको टोलीले करिब एक वर्ष लगाएर नुवाकोटतर्फको सर्वेको काम सकेको हो। रसुवा, नुवाकोट र काठमाडौँ जिल्लामा रेलमार्ग पर्ने भएकाले टोलीले अहिले रसुवामा सर्वे काम थालेको छ। ड्रोन मार्फत फोटो र भिडियो लिएर सर्वेको काम भइरहेको रेल विभागका महानिर्देशक रोहित विसुरालले बताउनुभयो। उहाँले भन्नुभयो, समय तालिका अनुसार वर्षा सकिए अघि नै ड्रोन सर्वेको काम थाल्ने योजना छ। धेरै निकायबाट सहमति लिनुपर्ने हुँदा ढिलाइ भयो। अहिले सहमति लिएर ड्रोन मार्फत सर्वेको काम भइरहेको छ। उहाँका अनुसार काठमाडौँको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमाथि हवाई रुट पर्ने भएकाले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग समन्वय गरेर ड्रोन मार्फत अध्ययनको काम हुनेछ। यसको अध्ययनको काम 42 महिनाभित्र सकिसक्नुपर्नेछ। अध्ययन थालेको एक वर्ष हुन लाग्यो। अहिलेसम्म एक जिल्लामा मात्र काम सकिएको छ। महानिर्देशक विश्रालले भन्नुभयो, केही केही स्थानमा सर्वेका लागि सहमति लिन लागेको समय लागेकाले ढिला भएको हो। अहिले समस्या छैन, तोकिएकै समयभित्र सर्वे सकिन्छ। सुरुमा China Railway First Survey and Design Institute ग्रुपका 6 जना प्राविधिक टोली सर्वेका लागि आएका थिए। अहिले भिडिए फिल्डमा त्यही कम्पनीका प्राविधिकले ड्रोनको सर्वे काम गरिरहेका छन्। त्यसका लागि रेल विभागका प्राविधिक कर्मचारी र स्थानीय जनप्रतिनिधिले सहयोग गरेका छन्। वर्षा अघि 43 प्राविधिक टोलीले सर्वेको काम गरेका थिए। आवश्यकताका आधारमा प्राविधिक थपघट भइरहने महानिर्देशक विसुरालले बताउनुभयो।
चालु आर्थिक वर्षको कार्तिकमा नयाँ र पुराना उद्योगमा गरी कुल 2 अर्ब 74 करोड 25 लाख रुपियाँ विदेशी लगानी प्रतिबद्धता आएको छ। 27वटा नयाँ उद्योगमा 1 अर्ब 75 करोड रुपियाँ विदेशी लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। पुराना दुई उद्योगमा सेयर पर्चेस एग्रिमेन्ट र सेयर सब्सक्रिप्सन एग्रिमेन्टमा 5 करोड 63 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिकमा कुल 178वटा नयाँ उद्योगमा 18 अर्ब 35 करोड 43 लाख विदेशी लगानी प्रतिबद्धता आएको छ। पुराना उद्योगमा 3 अर्ब 72 करोड विदेशी लगानी प्रतिबद्धता आएको हो। नयाँ र पुरानो गरी 179 उद्योगमा 22 अर्ब 8 करोड 15 लाख विदेशी लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको साउन, भदौ र असोजमा खुद 3 अर्ब 37 करोड 10 लाख रुपियाँ मात्रै एफडीआई भित्रिएको राष्ट्र ब्याङ्कले जनाएको छ। 4 महिनामा साना उद्योग 170, मझौला 5 र ठूला उद्योग 3वटा दर्ता भएको विभागको भनाइ छ। नेपालमा आर्थिक वर्ष 2078-79 को अन्त्यसम्म कुल प्रत्यक्ष वैदेशिक लगानीको मौजात 2 खर्ब 64 अर्ब 33 करोड कायम रहेको नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। 2079 असार मसान्तसम्ममा नेपालमा 57 देशको प्रत्यक्ष वैदेशिक लगानी भित्रिने गरेको विदेशी लगानी सम्बन्धी राष्ट्र ब्याङ्कको पछिल्लो अध्ययन प्रतिवेदनमा जनाइएको छ।
बाघको आक्रमणबाट बर्दियामा एक महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी तुलसीराम अर्यालले बाघको आक्रमणमा परी 25 वर्षकी ममता सुनारको मृत्यु भएको जानकारी दिनुभयो। घाँस दाउराका लागि गएकी उनलाई हिजो दिउँसो राजापुर नगरपालिका 10 सुकुम्बासी टोल नजिक नेपाल भारत सीमा नजिक वनमा बाघले आक्रमण गरेको थियो। आक्रमणबाट गम्भीर घाइते सुनारको जिल्ला अस्पताल गुलरियामा मृत्यु भएको हो। उनीसँगै घाँस दाउरा गर्न गएका अन्य दुई महिला बाघको आक्रमण देखेपछि तर्सिएर बेहोस भएका थिए।
सुनसरीका मुस्लिम अगुवाहरूले मुस्लिम धर्मसभा हाललाई स्थगन गर्ने निर्णय गरेका छन्। दुहबी र इटरीमा हुन लागेको सभा देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै स्थगन गर्ने निर्णय गरेको मुस्लिम अगुवाहरूको भनाइ छ। सरकारले सुरक्षा संवेदनशीलताको कारण देखाउँदै तत्कालै कार्यक्रम नगर्न भनेकाले स्थगन गर्ने निर्णयमा पुगेको कोशी प्रदेश सभा सदस्य इसरायल मन्सुले बताउनुभयो।
नेपाल चिकित्सक संघको आयोजनामा मंसिर 10 र 11 गते काठमाडौँमा आयोजना तेस्रो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलन आयोजना हुने भएको छ। गुणस्तरीय स्वास्थ्य सेवाको प्रवर्धन, अवसर र चुनौती भन्ने सन्देशसहित हुने सम्मेलनमा विषयविज्ञ, प्रबुद्ध वर्ग, नेतृत्व तथा सरकारवालाको सहभागितामा नीतिगत विचार विमर्श गरिने संघले जनाएको छ। विषयविज्ञहरूसँगको विचार विमर्श पश्चात सरकार तथा सरकारवाला निकायलाई नीतिगत सुझाव प्रस्तुत गर्ने संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले बताउनु भएको छ।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षका 3 महिनामा मुलुकबाट 85 करोड 30 लाख 71 हजार रुपियाँ बराबरको 7,64,696 टन सिमेन्ट र क्लिङ्कर निर्यात भएको छ। साउन, भदौ र असोजमा 46 करोड 89 लाख 91 हजार रुपियाँ बराबरको 1,55,248 टन क्लिङ्कर निर्यात भएको हो। यस्तै मुलुकबाट 38 करोड 40 लाख 80 हजार रुपियाँ बराबरको 6,09,448 टन तयारी सिमेन्ट निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 2 करोड 15 लाख 79 हजार रुपियाँ बराबरको 60,848 टन सिमेन्ट र क्लिङ्कर निर्यात भएको थियो। गत आर्थिक वर्षको साउन, भदौ र असोजमा 80,33,000 रुपियाँको 1,025 टन क्लिङ्कर र 1 करोड 35 लाख 46 हजार रुपियाँको 59,824 टन तयारी सिमेन्ट निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। नेपालबाट सिमेन्ट र क्लिङ्कर भारतमा मात्रै निर्यात भएको विभागले जनाएको छ। चालु आर्थिक वर्षका लागि सरकारले स्वदेशी सिमेन्टको आन्तरिक खपत बढाउन पक्की सडक निर्माण गर्दा निश्चित मापदण्डका आधारमा ढलान गर्ने प्रविधि अवलम्बन गरिने व्यवस्था अघि सारेको छ। सिमेन्ट उद्योग व्यवसायले लामो समयदेखि माग गर्दै आएको मुद्दालाई सरकारले अघि सार्दै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अर्जेन्टिनाको राष्ट्रपतिमा हावियर मिलेई निर्वाचित हुनुभएको छ। 90% मतगणना हुँदा 56% मत प्राप्त गर्दै मिलेई निर्वाचित हुनुभएको हो। केन्द्रीय ब्याङ्कमा व्यापक परिवर्तन ल्याउने प्रतिबद्धता जनाएका मिलेईलाई परिवर्तनको खोजीमा रहेकाहरूले मतदान गरेको बीबीसीले उल्लेख गरेको छ। सत्तारूढ पार्टीका अर्थमन्त्री सर्जियो मासालाई हराउँदै मिलेई निर्वाचित हुनुभएको हो। प्रतिद्वन्द्वी मासाले निर्वाचनको नतिजा स्वीकार गर्दै मिलेईलाई बधाई समेत दिनुभएको छ। चरम आर्थिक संकट र मुद्रास्फीतिको सामना गरिरहेको अर्जेन्टिनामा हरेक 5 व्यक्तिमध्ये 2 जना गरिबीको रेखामुनि बस्न बाध्य छन्।
अब खेल प्रसङ्ग। अस्ट्रेलियाले इन्डियालाई 6 विकेटले हराउँदै एक दिवसीय विश्वकप क्रिकेटको उपाधि जितेको छ। अहमदाबाद स्थित नरेन्द्र मोदी क्रिकेट रङ्गशालामा भएको फाइनलमा घरेलु टोली इन्डियालाई हराएसँगै अस्ट्रेलियाले छैटौँ पटक विश्वकप उपाधि हासिल गर्न सफल भएको हो। इन्डियाले दिएको 241 रनको लक्ष्य अस्ट्रेलियाले 43 ओभरमा हासिल गर्यो। पहिलो 3 विकेट 47 रनमा गुमाए पनि ट्राभिस हेड र मानुस लाबुस्क्यानले स्यानले अस्ट्रेलियाको पारीलाई सम्हालेका थिए। ट्राभिसले 137 रन बनाए। यस्तै मार्नुस 110 बलमा 58 रन बनाएर अविजित रहे। विश्वकप फाइनलमा अस्ट्रेलियाले टस जितेपछि भारतलाई पहिलो ब्याटिङ गर्न बोलाएको थियो। भारतका स्टार ब्याटरले विश्वकपको फाइनलमा गतिलो प्रदर्शन गर्न नसकेपछि अस्ट्रेलियाले मात्र 241 रनको लक्ष्य प्राप्त गरेको थियो। भारतीय ब्याटिङ क्रम अस्ट्रेलियाको बलिङ अगाडि निरह बनेसँगै अस्ट्रेलियाली टोलीले भारतमाथि खेलको सुरुदेखि नै दबाव कायम गर्न सफल भएको थियो। भारतले 49.5 ओभरमा सबै विकेट गुमाएर केवल 240 रन बनाउन सक्यो। 12 वर्षीय उपाधि खडेरी तोड्ने लक्ष्यका साथ मैदानमा उत्रिएको इन्डियाले करिब 1,30,000 दर्शकका अगाडि पराजय भोगेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भेगका केही स्थानमा हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:28 भए पनि सूर्यास्त भरे साँझ 5:10 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।